चेक अनादर भएपछि के गर्ने? कसैले तपाईँलाई पैसा नभएको चेक काटेर दियो, के गर्ने? त्यस मान्छेलाई, चेक दिने मान्छेलाई नेपालमा विद्यमान कानुन अनुसार के सजाय हुन्छ? अब तपाईँलाई कसैले दिएको चेक तपाईँले पाउनुभयो र त्यो चेक साटिएन भने सबैभन्दा पहिला ब्याङ्कमा गएर तपाईँले चेक दाखिला गर्नुहोस्। चेक दाखिला गरिसकेपछि चेक साटिएन भने प्रमाणसहित चेकको बाउन्स भएको मिमो सुरक्षित राख्नुहोस्। यसरी बाउन्स भएको चेकलाई दुई तरिकाबाट कानुनी कारवाही गर्न सकिन्छ। एक रहेको छ बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 3 क अनुसार, जसले के भन्छ भने पैसा नभएको चेक, ब्यालेन्स नभएको चेक काटेर दिनु हुँदैन। अर्को तरिका के हुन्छ भने तपाईँले मुलुकी देवानी संहिता 2074 बमोजिम लेनदेनको रूपमा लिएर अदालतमा मुद्दा पनि हाल्न सक्नुहुन्छ। तपाईँले देवानी संहिताबाट जानुभयो भने देवानी मुद्दा हुन्छ र यो बैंकिङ कसुर ऐनबाट जानुभयो भने फौजदारी मुद्दा हुन्छ, जहाँ चेक दिने मान्छेलाई पक्राउ गरिन्छ। के गर्ने त भन्दा तपाईँले ब्याङ्कमा 3 पटक चेक पेस गर्ने, चेकमा पेस गरिसकेपछि ब्याङ्कमा एउटा निवेदन दिने, 45 दिनभित्र पैसा तिर भन्ने, 45 दिनभित्र तिर्यो भने तिर्यो, तिरेन भने ब्याङ्कले अर्को स्लिप दिन्छ, इन्सफिसियन्ट फन्ड भएको एउटा चिठी दिन्छ। त्यो र कारोबारको स्पष्ट प्रायोजन खुल्ने कागजातसहित नजिकको प्रहरी चौकीमा वा तपाईँको प्रहरी कार्यालय जहाँ चाहिँ चेक बाउन्स भएको छ त्यसको टेरिटोरी हेर्ने प्रहरी कार्यालयमा चेक बाउन्सको मुद्दा दिन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले सो पैसा तपाईँले किन दिनुभएको थियो भनेर ठुला पैसाहरू, ठुला चेकहरू हुँदाखेरि सो खुल्ने कागजात पनि पेस गर्नुपर्ने हुन्छ। यसरी तपाईँले कागजातसहित प्रहरी चौकीमा निवेदन दिइसकेपछि प्रहरीले अनुसन्धान गरेर सो मुद्दा सरकारी वकिल कहाँ बुझाउँछ र सरकारी वकिलले आफ्नो आवश्यक प्रक्रिया पुरा गरेर अदालतमा मुद्दा अभियोजन गर्छ, जुन सरकारी मुद्दा हुन्छ, सरकारवादी मुद्दा हुन्छ र सो मुद्दामा विपक्षी चेक दिने मान्छेलाई पक्राउ गरेर मुद्दाको थालनी गरिन्छ र यो मुद्दा बैंकिङ कसुर सजाय ऐन 2064 को दफा 3 क अनुसारको मुद्दा रहन जान्छ भने अब तपाईँले यो मुद्दा तपाईँसँग लेनदेनको कागजहरू छैन भने कोर्ट फी तिरेर तपाईँले बाउन्स भएको पेपरसहित लेनदेनमा सम्बन्धित जिल्ला अदालतमा देवानी मुद्दा दायर गर्न सक्नुहुन्छ। यसमा तपाईँले ब्याजसहित पाउनुहुन्छ र यसमा विपक्षीको घर घरमा रोका गरेर पैसा पाइन्छ, तर यसमा उसलाई पक्राउ पुर्जी जारी हुने र त्यस्तो थुनेर राख्ने भन्ने चाहिँ हुँदैन।